एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो। त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लागेर त्यो सम्झेँ मैले। भगवान् बुद्धको अकोसक सुत्त भन्ने रहेछ एउटा, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो। त्यसमा एउटा घटना के रहेछ भने, बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो, जताततै प्रभाव फैलियो, यता पनि बुद्ध उता पनि बुद्ध भएपछि एकजना विद्वानलाई असाध्यै ईर्ष्या लागेछ। ईर्ष्या लागेपछि बुद्धले शिष्यहरूसँग कुराकानी गरिरहेको ठाउँमा आएर तथा नाम गाली गलोज गर्नुभएछ, भन्नु नभन्नु भन्नुभएछ, अपमान गर्नुभएछ, पुरा क्रोधित भएर बुद्ध हाँसेर बस्नुभयो। पछि बुद्धले विद्वानलाई सोध्नुभएछ, तिम्रो घरमा पाहुना आउँछन्? अनि आउँछन्। तिमी ती पाहुनालाई खाना दिन्छौ? दिन्छु। ती पाहुनाले तिमीले दिएको खाना खान्न भनेर छोडेर दियो भने कसको हुन्छ? त्यो त मेरै हुन्छ। त्यसो भए तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, यो कसको हुन्छ? भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान निन्दा म के पनि लिन्न, त्यो मेरो हुँदै भयो। त्यो कसको भयो भन्दा जसको त्यो त्यसैको भयो। मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसका बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दिनँ।